गोर्खा हित सर्वोपरि।
सिंहले कस्तो चलिरहेको छ?
क्यानभासिङ एकदमै राम्रो प्रकारले चलिरहेको छ। जुन कुराहरू तपाईँले सोसियल मिडिया मार्फत तपाईँले चाल पाइरहनु भएको छ र राम्रो प्रकारको एकदमै राम्रो छ। अब 25 वर्षसम्म भूतपूर्व मुख्यमन्त्रीले जुन कन्स्टिट्युन्सीलाई एउटा है तपाईँको एकदमै गरिब कन्स्टिट्युन्सी बनाएको छ, त्यो कन्स्टिट्युन्सीमा गएर काम गर्नु पाउँदा मलाई पनि एकदमै है जोस चलेको छ, म पनि एकदमै खुसी छु।
सर, आज मात्रै पूर्व मुख्यमन्त्रीले यहाँ चाङमार्दममा सर एउटा प्रेसवार्तामा भन्नुभएको छ कि राष्ट्रपति शासन लाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ, यसको विषयमा के भन्नुहुन्छ सर?
राष्ट्रपति शासन किन लाउने, सिक्किममा के भएको छ र? आज जुन प्रकारको शान्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएर सबैले स्वतन्त्र रूपमा जिउन पाउँदैछ, त्यो त पूर्व सरकारमा थिँदैन थियो। किन पूर्व सरकारमा त कुनै पनि तपाईँको के अरे अपोजिसनले मिटिङ गर्न पाउँथेन, अपोजिसनको गाडी तोडिन्थ्यो, अपोजिसनको लिडरहरूलाई है तपाईँको आक्रमण हुन्थ्यो भने आज केही पनि भएको छैन। यो त उहाँको एउटा पहिल्यैदेखिको जुन चाहिँ एउटा के भन्नु एउटा उसको कन्सपेसी मात्रै हो, जुन अहिले उहाँ बन्द गाडीमा है तपाईँ उहाँ चढ्दैछ, जुन खालको एउटा एकदमै के तपाईँको एउटा जेलको गाडी जस्तो उहाँ चढ्नु हुँदैछ, त्यो त एकै दिनमा बनिने कुरा होइन। त्यो त उहाँले पहिला नै बनाएर राखेर उसले यसो गर्छु भनेर आफैले गाडीमा ढुङ्गा हिर्काएर त्यहाँदेखि त्यो चढेर एउटा नाटक गर्ने मतलब क्रम मात्रै उहाँको हो, त्यो अरू केही पनि होइन। र यहाँ कुनै प्रकार आज सिक्किम जस्तो शान्त जग्गामा राष्ट्रपति शासनको कुनै प्रश्नै आउँदैन। यहाँ के भएको छ ल भन्नुहोस् त? कतिवटा केस रेजिस्टर भएको छ, एसकेएम पार्टीको सरकार आएपछि कति केस भएको छ आज तपाईँले प्रत्येक है पुलिस स्टेसनमा थाहा पाउन सक्नुहुन्छ। त्यही कारणले उहाँले केही गर्नु नसकेर अब राष्ट्रपति शासन आउनुपर्छ भन्ने अब के भन्छ, अब मैदानमा उहाँलाई जनताले नै टेक्नु दिएको छैन। जुन सरकारले 25 वर्षसम्म जनतालाई हेपेर राखेको, आज त्यही जनताकोमा जाँदाखेरि गो ब्याक पवन चामलिङ भन्ने नारा लाग्दैछ भनेदेखि त्यसबाट जोगिनको लागि उहाँले लास पछाउँ राख्दै त्यही भन्ने कुरा हो।
सर, जुन यो आक्षेप लगायो जुन पोक्लो कामराङमा सिक्किम क्रान्तिकारी मोर्चाको युथहरूले है उयसहरूले एन्ट्री गर्नु दिएको छैन, हामीलाई फलो गरिरहेको छ भनेर एलिगेसन।
युथहरूले त्यो एउटा तपाईँको आरोप मात्रै हो। आज जनताले नै पवन चामलिङलाई गो ब्याक पवन चामलिङ भन्ने नारा लाउँदै, किनभने जनता राजमा जनतै राजा हो, प्रजातन्त्रमा जनताले त्यो गर्न पाउँछ। किनभने तपाईँको अमेरिकाको राष्ट्रपतिलाई पनि त तपाईँको जुत्ताको झटारो लाउन के अरे हिर्काउन सक्छ भनेदेखि प्रजातन्त्रमा सक्छ। अनि जुन नेताले जिन्दाबाद हुँदाखेरि ऊ खुसी भन्दा खुसी हुने अनि मुर्दाबाद भन्दाखेरि ऊ रिसाउने होइन। यदि नेताले जिन्दाबादमा खुसी हुन्छ भने ऊ मुर्दाबाद लाउँदा पनि खुसी हुनु पर्यो। अनि हामी चाहिँ त्यस्तो पार्टी हो, आज हामीलाई जिन्दाबाद लाउँदैछ हामी एक्सेप्ट गर्दैछौँ, भोलि हामीलाई मुर्दाबाद लाउँछ भने पनि हामी एक्सेप्ट गर्छौँ। र कुनै पनि हाम्रो कार्यकर्ताले त्यस्तो खालको काम गरेको छैन। तर उनीहरूकैबाट जति पनि तपाईँलाई थाहा छ, हाम्रो गाडीबाट, हाम्रो कार्यकर्ताको गाडीबाट कुनै प्रकार त्यस्तो इलिगल हतियारहरू पक्रेको पनि छैन। तर आज पक्रियो भनेदेखि एसडिएफ पार्टीकै है तपाईँको गाडीबाट तपाईँको खुकुरी पनि पक्रियो, रिभल्भर पनि पक्रियो, अनि तपाईँको क्यास पैसा पनि पक्रियो। आज बाहिरबाट जति पनि बाहिरको शक्तिहरू ल्याइरहेको छ अनि नाम्ची वरिपरि दुई चारवटा आफन्तको होटेलमा राखेको छ, त्यो जम्मै एसडिएफ पार्टीकै तर्फबाट ल्याएको छ, एसकेएम पार्टीको कोही पनि छैन।
Sir, how confident are you regarding this election, sir, and including three constituencies, sir?
I'm very much confident with the public because public want the change, they want change. अनि जुन पोक्लो कामराङमा एउटा राम्रो सुनौलो मौका पाइरहेको छ उहाँको जनताहरूले कि अब सरकारको पक्षमा जानको लागि, त्यसले गर्दा म कन्फिडेन्ट छु। अनि म चाहिँ सरकारमा हुँदा पनि मातिने होइन अनि विपक्षमा हुँदा पनि आत्तिने होइन। त्यसले गर्दाखेरि म जनताले जुन जिम्मेवार दिन्छ त्यो गर्नको लागि म तयार छु।
सर, तपाईँ बीजेपीसँग तपाईँहरूको यो पार्टी यता अहिले भएको जुन चाहिँ भएको छ सर, अब सिट सेयरिङको सर, पब्लिकले चाहँदछन् कि सर भोलिको दिन गएर विगतमा सर कहीँ सर फेरि पनि केही यस्तो खालको तपाईँहरूको डिमान्ड्स बिचमा केही राख्नेछ उहाँहरूले भनेर सर?
उहाँहरूको हाम्रो बिचमा कुनै प्रकारको डिमान्ड छैन। हामीले एउटा केन्द्र सरकारसँग राम्रो सम्बन्ध राख्नको लागि अनि आज वर्तमानमा भारत सरकार जो केन्द्र सरकार छ, आज साँच्चै नै भारतवर्षलाई चाहिएको सरकार नै छ। आज जो चाहिँ बीजेपी गभर्मेन्ट केन्द्र सरकारमा आएपछि आज भारतको नाम धेरै अगाडि छ। आज भारतको प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिसँग हात मिलाएर धाप मार्न सक्ने स्थिति छ। त्यसले गर्दाखेरि आज जुन केन्द्र सरकारसँग हामीले हाम्रो धेरैवटा पेन्डिङ डिमान्ड छ, किनभने हामी राज्य हो, राज्य सरकारको अधीनमा भएको कुराहरू त हामी राज्यले गर्छौँ, हामी जति पनि हाम्रो घोषणापत्रमा भएको कुराहरू हामी पुरा गर्छौँ। तर जति पनि केन्द्रको अधीनमा भएको मागहरू माग्नको लागि हामी केन्द्र सरकारसँग जानु पर्यो र हामी अलरेडी 18 सिटमा छौँ, हाम्रो पूर्ण बहुमत छ भनेपछि हामीले दुईटा केन्द्र सरकारलाई एउटा अन्डरस्ट्यान्डिङमा उहाँलाई छोडेर उहाँहरूलाई पनि एउटा हाम्रो सम्बन्ध राम्रो होस्।
भनेर हामी आएको। र कुनै प्रकारको हामीलाई दबाउ तिमीहरूले दिनैपर्छ, तिमीले हामीलाई यो गर्नैपर्छ भन्ने कुनै केन्द्र सरकारबाट बीजेपीबाट दबाउ आएको होइन। तर हामीले नै हामी किन केन्द्र सरकारसँग नमिल्ने त, हामी मिलेर हाम्रो काम बनाऊ। र हामीलाई हाम्रो जति पनि छ आज हेर्नुहोस्, जति पनि आज सिक्किमले पाएको उपलब्धिहरू छ त्यो सबै भारतीय जनता पार्टीको केन्द्रमा सरकार हुँदाखेरि पाएको हो। र अहिले हेर्नुहोस्, हिजो अस्ति भर्खरै पनि जब 137वटा हिमालहरूमा चढ्ने अनुमति दियो भारत सरकारले, भारतको गृहमन्त्रीले, त्यसमा हाम्रो पनि 24 थियो। 24मा 14वटा एउटा तपाईँको एकदमै पवित्र जग्गाहरू थियो जो चाहिँ सेक्रेट पिकहरू थियो, त्यसमा चढ्न नहुने। र जस्तो हामीले सरकारले अनुरोध गऱ्यौँ केन्द्र सरकारलाई कि यो 14वटासम्म चाहिँ हामीले चढ्न दिनु हुँदैन भन्ने साथ उहाँले नोटिफिकेसन फेरि उहाँले निकाल्यो। भनेपछि आज सिक्किमलाई यति भारत केन्द्र सरकारले माया गर्दैछ भने यो एउटा हाम्रो एउटा मैत्री सम्बन्ध, एउटा सम्बन्धको कारण हामी सिक्किमै जनता काम गर्नको लागि हामीले यो गरेको। र आज साँच्चै सिक्किम हेर्नु भने हेर्नु, सिक्किममा सिक्किमको जनताको लागि एउटा विन विन सिचुएसन छ। किनभने सिक्किममा चाहेको सरकार छ, परिवर्तन आएको छ 25 साल बादमा, अनि भोलि केन्द्र सरकारसँग हाम्रो राम्रो सम्बन्ध भयो भने हाम्रो केन्द्रबाट पनि जम्मै काम हुन्छ। त्यसले गर्दा हामीले लेखेको घोषणापत्रमा लेखेको कुराहरू हामी केन्द्र सरकारसँग मिलेर पुरा गर्न सक्छौँ।
सर, एउटा आखिरी क्वेसन सर, पब्लिक जुन चाहिँ त एसकेएम पार्टी आएको सर, एउटा इस्यु, एउटा ठुलो एउटा इस्युमा आएको छ सर, सिबिआई सर, सिबिआईले गर्दाखेरि सर अहिले पब्लिक आतुर छ कि त्यो चाहिँ कहिले हुने हो र कसरी हुने हो भनेर।
तपाईँलाई मैले भनिहालेँ त, तपाईँले यो जुन चाहिँ बाई इलेक्सन सकेपछि तपाईँले हेर्नुहोस् एसकेएम पार्टीको सरकार कसरी चल्छ, कुन प्रकारले चल्छ तपाईँले देख्नुहुन्छ। र एसकेएम पार्टीले कुन प्रकारले प्रशासन चल्छ, सशक्त चल्छ, पक्का हो। अनि हामीले भनेको छौँ हामी भ्रष्टाचारको खिलाफमा खडा भएको पार्टी हो अनि हामी अहिले पनि भ्रष्टाचारको खिलाफमा छौँ। हामी जिरो है करप्सनदेखि हामी सुरु गर्छौँ। हामीले आउने बित्तिकै हाम्रो सरकारको खर्च घटायौँ, धेरै खर्च घटायौँ हामीले, त्यही खर्च घटाएर आज जनताको विकासको लागि गर्दैछौँ। र भारत सरकारमा पनि आज भारतीय जनता पार्टी पनि भ्रष्टाचारको खिलाफमा खडा भएको सरकार हो। त्यसले गर्दा हामी भ्रष्टाचारको खिलाफमा जसले पनि भ्रष्टाचार गरेका छन् उनीहरूलाई हामी माफी दिनेवाला छैनौँ।
सो
हस्, thank you.
जबदेखिको एसकेएम सरकार आएको छ है, तबदेखि नै पोकलोक कामराङको नाम धेरै नै सुनिरहेको छ, कि तपाईँ उठ्नुहुन्छ भनेर थियो त्यो?
मेरो त्यस्तो थिएन, म एकदमै पोकलोक कामराङमा म उठ्छु भन्ने कुनै प्रकारको योजना थिएन। तर यो पार्टीको डिसिसन भएर अन्तमा मैले उठ्नुपर्ने भयो र पार्टीको डिसिसन अनुसार म आज पोकलोक कामराङको उम्मेदवार भएर जाँदैछु। तर यो कुनै पनि पुनः मलाई योजना थिएन, किन हामीले त्यहाँनिर हाम्रै पहिला उठेको क्यान्डिडेट उम्मेदवार हाम्रो प्रभारी श्री केबी राईलाई नै हामीले चयन गरिसकेको थियो। तर पार्टीले अन्तमा एउटा यस्तो डिसिसनले होइन हाम्रो अध्यक्ष नै उठ्नुपर्छ भन्दाखेरि म गएको मात्रै हो मैले। हस्, thank you.